सन्ततिहरूलाई चाहिँ सपोर्ट गरिरहेको यो क्षेत्र भएको हुनाले सरकारलाई पनि यो फाइदाको क्षेत्र बन्दछ। किनभने पास हुने बित्तिकै सरकारले रोजगारी दिनुपर्छ भन्ने मान्यता छ नि त हाम्रो देशमा। भनेपछि यो स्वरोजगारको क्षेत्रमा जानको लागि पनि ब्युटी एन्ड कस्मेटोलोजीको जुन हाम्रो चाहिँ अध्यापन सुरु गर्यौं, यसले सरकारी जबमा जाने अथवा रोजगारमा जाने भन्दा नि स्वरोजगार हुने र अरू सयौं मान्छेलाई रोजगार सिर्जना गर्नको निम्ति चाहिँ यो महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने मलाई लाग्दछ। त्यही चाहिँ मैले आफूले सोचेर नै अहिले यो बाटो हामीले चाहिँ रोजेका हौं र मलाई लाग्दछ यो केही दिनमा, यो केही समयमा, केही वर्षपछि यो त तपाईँले उठाउनु भएको काउन्सिलका कुराहरूदेखि लिएर यसको ब्याचलरका कुराहरूदेखि लिएर मास्टरका कुराहरूदेखि लिएर सबै चिजहरू अब त यहाँ पढाउन सुरु गरेपछि पढाउने टिचर चाहियो नि। अब विदेशै गयो भने मान्छेले पढेर आउनुहुन्छ। अहिलेसम्म विदेश जाने मान्छेले कस्मेटोलोजी पढ्नुभयो भनेको न्यून मात्रै सुन्न पाइन्छ नि। भनेपछि अब त यहाँ कस्मेटोलोजीको नि मार्केट छ भनेपछि त उहाँले अब विदेश जाँदाखेरि पनि, भिसा लाएर जाँदाखेरि पनि कस्मेटोलोजीको कलेजमा एडमिसन हुन सक्नुहुन्छ। भनेपछि कस्मेटोलोजी पढेर फर्किनु भयो भने यहाँ पनि काम लाग्यो, अनि फर्किनु भएन भने उहीँ बस्नुभयो भने उहाँ पनि यसको चाहिँ क्षेत्र भनेको चाहिँ असाध्यै ठुलो क्षेत्र। मैले चाहिँ गुगलहरूमा अरूमा सर्च गरेर हेर्दाखेरि कोरियामा भयो, बेलायतमा भयो, थाइल्यान्डमा भयो, यहीँ इन्डियामै भयो, यसको क्षेत्र चाहिँ एकदम ठुलो मात्रामा रहेको मैले महसुस गरेको छु। त्यो कारणले नै हामी अगाडि बढेका हौँ।
यो महसुस गरिदिनु भएको धेरै धेरै धन्यवाद तपाईँलाई, किनकि धेरै मान्छेले चाहिँ एकदम सानो छोटो कुराले रूपमा सानो रूपमा लिइदिरहेछ नि त ब्युटिसियनहरूलाई एज अ ब्युटी फिल्ड भनेको चाहिँ राम्री हुन त के नै गर्नु पर्यो र लग्जरिस हुन भएपछि मात्र हुन सकिन्छ भन्ने धारणाहरू पनि छ। त्यसलाई चिरिदिनु भएकोमा धेरै धेरै धन्यवाद तपाईँलाई। अब चाहिँ हामी एकदम सटिक क्वेसन सोध्छु, अब त्यो चाहिँ सर्टकटमा एन्सर दिनु होला। नेपालमा अहिले तपाईँले झट्ट सम्झिँदाखेरि चाहिँ कसलाई कसरी सम्झिनुहुन्छ नेता भन्दाखेरि?
अब नेताकै कुराले भन्दाखेरि त सबै सम्झना योग्यै हुनुहुन्छ कि आफ्नो कालखण्डमा, तर यो बेलाको कालखण्डलाई ठ्याक्कै मैले सम्झेर यो नेता चाहिँ उत्तम हो भन्ने अवस्था मेरो चाहिँ मनस्पटलमा बनेको छैन।
अहिलेसम्मको जस्तै तपाईँको लाइफ टाइमभरिमा चाहिँ यो नेताले चाहिँ यस्तै काम गरेको थियो भन्ने टाइपको
कुनै पनि बेला गरेको कुरा यसो सरसर्ती हेर्दाखेरि मैले अब बितेर जानुभयो चाहिँ मनमोहन अधिकारीको छ नि म प्रभावितै भएको मान्छे, उहाँको चाहिँ काम गर्ने शैली सबै कुरा, बोलीचाली, उहाँले अर्कालाई गर्ने व्यवहार सबै कुरा हेर्दाखेरि मनमोहनसँग जति म प्रभावित भएँ त्यति त्यो पछिल्लो काल कसैसँग हुन सकेको छैन।
शैली। मेयर अहिलेसम्मको अब जस्तै धेरै मान्छेहरूले भन्छ फल्ना मेयर खतरा भनेर भनिरहेछ नि त, तपाईँलाई लाग्यो?
होइन, अब जज गर्ने बेला भएको छैन, तर अहिलेसम्मको हुइमको हिसाबले हेर्ने हो भने काठमाडौँ महानगरपालिकाको मेयर बालेन पनि आफ्नो गतिमा बढ्नु भएको छ जस्तो मलाई लाग्छ। र अहिले उहाँको एउटा कार्यकाल पुरा नभइकन ठ्याक्कै जज गरेर असाध्यै राम्रो अथवा असाध्यै बेठिक भन्ने कुरा त भएन। र अहिले जो चाहिँ नयाँ स्वतन्त्र रूपले आउनुभएको तिनैवटा मेयरले आफ्नो किसिमले, धरानको मेयर, कैलालीको मेयर र चाहिँ काठमाडौँको महानगरको मेयर, तिनैजनाले आफ्नो गति चाहिँ फरक ढङ्गले अरू राजनीतिक दलहरूको भन्दा फरक ढङ्गले लान खोज्नु भएको छ। र यो 5 वर्ष पुरा भएपछि जसले राम्रो गर्नुहुन्छ त्यो मध्ये एउटा म छानौँला।
प्राइम मिनिस्टर चाहिँ
प्राइम मिनिस्टर नै मनमनै भन्नु पर्यो, मनमनै।
प्रधानमन्त्री मनमनै। अहिलेसम्मको यो प्राविधिक शिक्षाहरूमा सबैभन्दा मनपर्ने बेस्ट तपाईँको सहकारी साथीभाइहरूमध्ये एकजना सम्झिन पर्यो भने?
अनि मैले धेरै लामो समय काम गरेँ, मलाई प्रमोट गर्न पनि उहाँले सपोर्ट गर्नुभयो, डाक्टर रामहरि लामिछाने।
डाक्टर रामहरि। त्यस पछाडि अब छोटो क्वेसन एन्सर सोध्छु, त्यसमा चाहिँ परिवार।
परिवार भन्नाले
परिवार भन्नाले कसरी सम्झिनुहुन्छ परिवारलाई?
परिवार भन्नाले यस्तो खालको चाहिँ एउटा भावना हो। त्यो जुन भावनाले चाहिँ के होस् त भन्दा एउटा मान्छेको मनमा चोट पर्दाखेरि अर्को मान्छेको मन दुख्न सक्ने अवस्था जबसम्म सिर्जना हुन्छ त्यसपछि बल्ल परिवारको निर्माण हुन्छ। र त्यो परिवारको निर्माण हुनको लागि त्यो परिवारका सदस्यहरूको बीचमा जसलाई काँडो बिच्छ अथवा मन पोल्छ त्यो चाहिँ सरस्वती सबैलाई पोल्नुपर्छ, अनि मात्रै परिवार बन्छ। अहिले हामी एकै ठाउँमा सँगै बस्दैमा परिवारको चाहिँ महसुस गर्न सक्ने अवस्था देखिँदैन। त्यसो भएर परिवार भन्ने बित्तिकै एकलाई दुख्दा अर्कोलाई दुख्ने जबसम्म हामीले चाहिँ त्यो खालको फिल गर्छौँ त्यसलाई नै मैले परिवार भने।
जन्म।
जन्म एउटा यस्तो चिज हो जुन चिज दुनियाँ बदल्नको निम्ति प्राप्त गरिन्छ र त्यो दुनियाँ बदल्नको निम्ति प्राप्त गर्ने अलौकिक शक्तिसहित जो मान्छे चाहिँ हाम्रो यो संसारमा उपस्थित हुन्छ त्यसलाई हामीले जन्म मान्नु पर्दछ। र एउटा परिवारबाट एउटाको छोरा, एउटाको नाति, एउटाको फलानु भएर जन्मिनु भन्दा जन्म भनेकै हामीले पृथ्वीभित्र अथवा यो सृष्टिभित्र केही चिज परिवर्तन अथवा केही चिज गर्नका निम्ति
गर्नका लागि जन्मिएको हामी भनेर चाहिँ हामी
चाहिँ उपस्थित भएको मान्छेको नै जन्म हो।
मृत्यु,
मृत्यु भनेको यस्तो कुराको चाहिँ चिज हो जुन मृत्यु चाहिँ मान्छेलाई असाध्यै आनन्द, मान्छेले जुन फिल गर्ने कुराको संसारको सबभन्दा आनन्द भन्ने चिज नै मृत्यु हो। मृत्यु जतिको आनन्द यो संसारमा कुनै चिज पनि छैन र हामीले चाहिँ त्यो मृत्युसँग डराएका मात्रै हौँ। जति बेला हामीले प्राप्त गर्छौँ त्यो आनन्द प्राप्त हुने हो। त्योभन्दा अगाडिको चाहिँ जतिसुकै दुख पीडाको फेजलाई पनि तपाईँले आनन्दसँग विश्राम गर्ने बिन्दुलाई नै हामीले मृत्यु भन्नुपर्छ जस्तो लाग्छ मलाई।
जीवन,
जीवन एउटा यस्तो चिज हो जुन चिजले एउटा निर्माण गरिसकेपछि अर्को निर्माण र एउटा चिजको चाहिँ अनुभव गरिसकेपछि अर्को चिजको अनुभव र त्यो चिजबाट तेस्रो चिजको जन्म भनेको तेस्रो चिजको जन्म बनाउन सक्ने जसरी त्यो निरन्तर चलिरहन्छ त्यो चलिरहने चिजलाई चाहिँ हामीले जीवन मान्नुपर्छ। त्यो जीवन चाहे त्यो परिवारमा होस्, चाहे त्यो समाजमा होस्, चाहे त्यो राष्ट्रमा होस्, त्यो जीवित छ है भन्ने महसुस सबैले गर्न पाउनुपर्छ।
खुसी,
खुसी यस्तो चिज हो जुन चिजले हामीलाई क्षणिक रूपमा, यो खुसी सधैँ रहँदैन, कहिले कहिले मात्रै साथमा रहने चिज हो। क्षणिक रूपमा हामी एकदम मोनोटोनस अवस्थामा शरीरलाई चाहिँ थकित अवस्थामा बनाएको बेलामा त्यसलाई चाहिँ हामीले विश्राम गर्ने भनेको शीतल चौतारी। हाम्रो खुसी भनेको एउटा काम गरी गरी थाकेको बेलामा जुन हामी शीतल चौतारी प्राप्त गर्छौँ त्यो चिज नै खुसी हो।
सफलता,
सफलता सबभन्दा नाप्न गाह्रो चिज भनेकै सफलता हो। सफलता भन्ने बित्तिकै हामीले के कुरा बुझ्नु पर्दछ भने जे चिज हामीले गर्यौं, गरेको चिजबाट अर्काले लिन सक्ने कुरालाई कसरी बुझ्यो, कसरी प्राप्त गर्यो। मैले जे चिज गरेँ, मैले गरेको चिजले तपाईँलाई चाहिँ केही चिज प्राप्त गर्न सक्नुभयो अथवा समाजले केही चिज प्राप्त गर्नुभयो भने त्यो सफलता भयो। र तपाईँले जुन निरन्तर मेहनत गर्नुभयो त्यो निरन्तर गरेको मेहनतको प्रतिफल आएन भने सफलता नभएको मान्नुपर्दछ।
शिक्षा र सिपलाई चाहिँ कसरी सम्झिनुहुन्छ?
शिक्षा र सिप भनेको एउटै चिज हुन्, एउटा चिज हुन्। तर हामीले समाजमा के गरिरहेको छौँ भने शिक्षा भनेको फरक चिज हो र सिप भनेको फरक चिज हो भने तपाईँले जान्नु शिक्षा हो, सिप गर्न जान्नु पनि तपाईँकै शिक्षा हो, पढेर जान्नु पनि तपाईँकै शिक्षा हो। सबै चिज सिप र शिक्षा भनेको एउटै चिज हो, त्यो पर्यायवाची शब्द हो। तर हामी एक अर्कामा परिपूरक छ।
एकअर्कामा परिपूरक
सिप नभइकन शिक्षा पनि हुँदैन, शिक्षा नभइकन सिप पनि हुँदैन।
सिप पनि हुँदैन।
त्यसो भएर यो दुईटा चिजलाई कम्बिनेसन बनाएर मैले अघि नै तपाईँलाई भने त्यसमा अझ जोड्नुपर्छ एटिट्युड पनि।
त्यही भएर मैले अघि चाहिँ हामीले सिपको मात्रै कुरा भइरहेको थियो धेरै जसो होइन, सिप शिक्षाको भन्दा पनि बेसी चाहिँ सिपलाई नै प्राथमिकता दिनपर्छ भन्ने कुरा भएको थियो नि त। त्यो भएको कारणले अहिले चाहिँ एकै ठाउँमा सोधेको कि शिक्षा र सिप।
शिक्षा नै सिप हो, सिप नै शिक्षा हो।
त्यही त। सञ्चार अहिलेको सिचुएसनमा सञ्चार चाहिँ कसरी लिनुहुन्छ?
संसार भनेको चाहिँ यस्तो चिज हो जुन चिजलाई अमृतको रूपमा मान्न पर्दछ। तपाईँले भनेको कुरा उसले सुन्दाखेरि उसले आनन्द फिल गर्ने गरी त्यो ठाउँमा जुन तपाईँ पुर्याउन सक्नुहुन्छ। जो मान्छेले यो विषय म पढ्न पाए हुन्थ्यो भनेर परिकल्पना गरिरहेको छ, त्यो तपाईँको संसारले त्यो ठाउँमा गएर ओहो यो ठाउँमा रहेछ नि म त पढ्न जानु पर्यो भन्ने जुन खालको उसलाई चाहिँ तपाईँ मेसेज पुर्याउनुहुन्छ, त्यो मेसेज नै एउटा खालको चाहिँ संसार हो, मान्छेको जीवन बनाउनको निम्ति प्रयोग हुने एउटा साधन।
पैसालाई कसरी लिनुहुन्छ?
पैसा भनेको एउटा साधन हो, साध्य हो। आज तपाईँ केही चिजको प्रयोग गर्नुहुन्छ, त्यसपछि त्यसको भोलिपल्ट त्यसको उपयोगिता रहँदैन। तपाईँसँग छौन्जेल त्यसको भ्यालु हुन्छ, अर्कासँग गएपछि त्यसको त्यसैसँग भ्यालु हुन्छ, तपाईँसँग भ्यालु सकिन्छ। त्यसबाट पैसा भनेको चिज भने चाहिँ
पैसा एउटा भनाइ छ नि, पैसा के अरे भगवान भन्दा नि कम छैन, तर पैसा सबथोक पनि होइन, तर भगवान भन्दा पनि कम छैन भनेर भनिन्छ नि।
हाम्रो चलन चल्तीमा भनिन्छ। किन भनिएको भने भगवानको मूर्ति किन्न नि पैसा प्रयोग गरिन्छ, भगवानको मूर्ति बनाउनेलाई ज्याला पनि पैसा चाहिँ प्रयोग गरिन्छ।
त्यसलाई चाहिँ कसरी
त्यो कारणले हामीले त्यो भगवानभन्दा कम छैन भनेर ल्याएको हो। तर एउटा प्रकारले तपाईँ सोच्नुभयो भने फेरि पैसा कली पनि हो।
तपाईँ जति पैसा धेरै चाहिँ प्राप्त गर्नुभयो, त्यति नै तपाईँको जीवनमा शान्ति हराउँदै जान्छ, तपाईँ आनन्द हराउँदै जान्छ। त्यो दुइटै चिजलाई हामीले सँगसँगै राखेर हेर्ने हो भने पैसा क्षणिक चिज, समयमा नभई नहुने चिज पनि हो र पैसा चाहिने भन्दा बढी हुन हुने चिज पनि होइन। त्यसो भएर पैसा चाहिँ भगवान्सँग कहिल्यै पनि कम्पेरिजन गरेर तुलना गर्नै मिल्ने चिज होइन।
अन्त्यमा आमालाई कसरी लिनुहुन्छ?
आमा भनेको ब्रह्माण्ड, संसार। आमा हुनुहुन्थेन भने हामी नै हुन्थेन। भनेपछि त्यसो भएर आमा भनेको ब्रह्माण्ड हो, संसार हो। आमा बाहेकको चाहिँ हामीले धेरै चिजहरू परिकल्पना पनि गर्न सक्दैनौँ। भनेपछि आमाको विषयमा कोही पनि आजसम्म व्याख्या गर्न सक्ने मान्छे मैले चाहिँ नि होला जस्तै लाग्दैन।
धन्यवाद तपाईँलाई, तपाईँको विचारहरू राखिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अब अन्त्यमा केही छुटेको, एज अ मलाई यस्तो चाहिँ क्वेसन सोधिदिनु भएको भएदेखि म त्यसलाई यसरी भनिदिन्थेँ भने जस्तो लागेको छ भने केही बताइदिन सक्नुहुन्छ?
होइन, यहाँले सबै कुरा राखिसक्नुभयो र मैले अलिकति अन्तमा चाहिँ मेरो चाहिँ विज्ञापन पनि गर्न चाहेँ। म गणेशमान सिंह बहुप्राविधिक शिक्षालयको शिक्षालय प्रमुख भएको नाताले गणेशमान सिंह बहुप्राविधिक शिक्षालयमा विभिन्न प्राविधिक विषयहरूको अध्ययन हुन्छ र त्यसमा beauty and cosmetology, fashion design, animal science, अब हामी निकट भविष्यमा चाहिँ स्टाफ नर्सहरूको चाहिँ अध्यापन सुरु गराउँदैछौँ र यहाँहरूले यो गणेशमान सिंह बहुप्राविधिक शिक्षालयमा आएर यहाँहरूलाई आफूलाई चाहिएको सिप सिक्ने र चाहिएको प्राविधिक शिक्षा लिन सक्नुहुन्छ। र यहाँहरूलाई म एकचोटि भिजिटका लागि मात्रै भए पनि गणेशमान सिंह बहुप्राविधिक शिक्षालयमा चाहिँ उपस्थितिको लागि अनुरोध गरेँ। हस्, धन्यवाद।
हस् त, तपाईँले यो कार्यक्रम हेरेर सल्लाह, सुझाव र प्रतिक्रिया दिन सक्नुहुन्छ र हाम्रो गणेशमान सिंह कलेजमा गएर एकचोटि ब्युटिसियनहरूले विशेष भिजिट गरिदिनु होला। ब्युटिसियनहरूको लागि विशेष अपर्च्युनिटी छ। हस् त, धन्यवाद।